हिस्ट्रीको विषयमा तपाईँलाई म च्यालेन्ज गर्छु। अङ्ग्रेजीमा गरौँ कि नेपालीमा गरौँ कि हिन्दी त म मन पराउँदिनँ, यी दुई भाषामध्ये एक भाषामा गगनजी म तपाईँसँग बहस गर्न तयार छु र तपाईँलाई मैले एमसिसी गलत छ भनेर साबित गर्न सकिनँ भने मैले स्पष्ट रूपमा भन्छु, मैले पनि राजनीति छोडिदिनेछु। अनि तपाईँले राम्रो छ भनेर मलाई कन्भिन्स गर्न सक्नु भएन भने तपाईँ छोड्नुहुन्छ कि हुन्न? तपाईँ भीमरावलाई च्यालेन्ज नगर्नुहोस्, पुण्य गौतमसँग सामना गर्नुहोस्। एमसिसीको विषयमा तपाईँले ट्युसन पढाउनु जरुरी छैन। एमसिसी जुन कम्प्याक्ट छ त्यो चेन्ज हुँदैन, हामीले चेन्ज गर्छौँ। अब म त यहाँ बाइबल, गीता, कुरान पुराण पनि चेन्ज गरिदिउँला, त्यो मूल शास्त्र चेन्ज हुन्छ। डोनाल्ड लूले के भनेका छन्, एउटा कमा फुल स्टप पनि चेन्ज हुँदैन। हिजो मिनेन्द्र रिजालले खुद के भन्नुभयो, यो त एउटा जुङ्गाको लडाइँ हो, एउटा विन विन सिचुएसन जस्तो सेफ ल्यान्डको लागि, फेस सेभिङको लागि भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि ढाँटे कुरा काटी मिल्दैन र यो जुन व्याख्यात्मक छ, इन्डो पेसिफिकसँग नजोडिने, नेपालको कन्स्टिट्युसनभन्दा माथि नजाने आदि इत्यादि भन्ने कुरा, यो त सब भन्ने कुरा न हो, गर्ने कुरा अर्कै छ।
ल दमौली बन्द।
एनी क्वेसन मोर?
ठिक छ, अन्त्यमा यहाँले हामीहरूलाई धेरै समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा हाम्रो तर्फबाट पनि धन्यवाद सर।
मलाई लाग्छ मेरोभन्दा ज्यादा भ्यालुएबल टाइम तपाईँहरूको छ। अनि मैले एकदमै कम उमेरको भाइ बहिनीहरूलाई पनि ध्यानपूर्वक कति बुझ्नुभयो उहाँहरूले, भविष्यमा यी कुराहरू उहाँले कथा कहानीको रूपमा बताउनु हुनेछ। उहाँहरूलाई सजिलो भविष्यमा यिनै भिडियोहरू हुनेछन्। श्रुति परम्पराबाट आएको कुरो मात्रै होइन, हामीले देखाएको थियौँ नपत्या त्यो बेलाको भिडियो हेर न, फलाना तिलाना ढिस्काना मिडियामा छ भन्न पाउँछन्। र भाइ बहिनीहरूलाई पनि धन्यवाद।
पुण्यजी, पलजीको फ्यानहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
पलजीको फ्यानहरूलाई म निराश नहुनुहोस्, we have to be very optimistic, किनभने कुनै पनि चिजमा निराशा भनेको आत्महत्या सरह हुन्छ, निराश हुनु हुँदैन। र आशावादी भएर विन्स्टन चर्चिलले उहिले भन्थे, हरेक निराशावादीहरूले सम्भावनाभित्र पनि सङ्कट देख्छन्, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावनाको क्षितिज निहाल्छन्। हामीले दूर क्षितिजमा एउटा रोशनी देखेका छौँ र त्यो पल भनेको एक पलको मात्रै होइन, हरेक पलको नायक हो। पल भाइलाई म भन्छु, तपाईँले अब 10 वर्षपछि 44 वर्षको भएर निस्किनु पर्दैन, तपाईँ बाइज्जत रिहा हुने दिन अब केही दिन कुर्नुहोस्। That's all. पलका फ्यानहरूलाई पनि तुरुन्तै कुनै आत्मघाती निर्णय नलिनुहोस्, धेरै नरुनुहोस्, हौसला बुलन्द राख्नुहोस्। र तपाईँ यदि सच्चा फ्यान हो भने आउनुहोस्, तनहुँ आउनुहोस्, बुलन्द आवाज गर्नुहोस्, we are always with Pal Shah भन्नुहोस्। That's all. Thank you.
ल धन्यवाद।
हुन्छ, धन्यवाद पुण्यजी।
Thank you.